जय श्रीमन्नारायण, जय श्रीहरि। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुः अदरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनां करुणैकपात्रं रामानुजार्यचरणाम्बुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं। श्रीमद् काश्यपवंशमध्यगगने श्रीचन्द्रवदभासितं श्रीमद् वेङ्कटनाथसेवनरतं बाणाचलोपासकं श्रीमत् श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। जय श्रीमन्नारायण। समादरणीय भक्त भागवतहरू, परम पवित्र महिना पुरुषोत्तम महिना चलिरहेको छ। पुरुषोत्तम महिनाको पावन अवसर पारेर हामीहरू बसेर पुरुषोत्तम महिनाको पावन अवसरमा दिव्य कथालाई श्रवण गर्दै आइरहेका छौँ। कहिले पूजाको विधि सुन्न पाएका छौँ, कहिले अतिथि सेवाको महत्त्व सुन्न पाएका छौँ, कहिले पुरुषोत्तम महिनामा दीपदानको महत्त्वको वर्णन छ, कहिले पुरुषोत्तम महिनामा भगवानको सेवाका वर्णन। प्रत्येक अध्यायमा केही न केही उपयोगी चिजहरू, प्रत्येक अध्यायमा केही न केही ज्ञानमूलक चिजहरू हामीले श्रवण गर्दै आइरहेका छौँ। त्यही ज्ञानमूलक चिजहरू श्रवण गराउने क्रममा हजुरलाई व्यवहारिक रूपमा पनि ज्ञान होस्, पतिपत्नीको कस्तो प्रेम हुनुपर्छ, पूर्वजन्मको पुण्यले कति धेरै प्रभाव पार्दो रहेछ, धेरै चिजहरूको ज्ञान हामीहरूलाई यो पुरुषोत्तम मास महात्म्यको कथाबाट प्राप्त भइरहेको छ। परम पवित्र महिना पुरुषोत्तम महिना चलिरहेको छ। पुरुषोत्तम महिनाका बेलामा तीर्थयात्रीहरू पनि त्रिवेणी धाम यो पवित्र क्षेत्रमा आइरहनु भएको छ, दर्शन प्रसन्न चलिरहेको छ। यो परम पवित्र समयमा बसेर हामीहरूले यो परम पवित्र महात्म्य श्रवण गर्दै आइरहेका छौँ। यति बेला अहिले जुन अध्याय चलिरहेको छ, यो चलिरहेको अध्यायमा आज 24औं अध्यायमा आइपुग्दा अतिथि सेवाको महत्त्वको वर्णन राजा दृढधन्वाले वाल्मीकि मुनिसँग पुरुषोत्तम महिनामा अतिथि सेवा गर्दाको कति महत्त्व छ भनेर वर्णन गरेर सोध्नु भएको छ। त्यही अतिथि सेवाको महत्त्वको चर्चा चलिरहेको छ। अतिथि सेवा शास्त्रले जे भन्छ त्यही मान्नु नै हाम्रो धर्म हो। हामी धर्म गर्नेहरूले शास्त्रले जे भन्छ त्यही मान्नु नै हाम्रो लागि मूल धर्म हो। शास्त्रले के भन्छ? वेदको वाक्य हो, अतिथि देवो भव पितृदेवो भव। बिना तिथि आउने भएको भएर अतिथि। अब अहिलेको जमाना अतिथि जस्तो, अहिलेको जमानामा अतिथि भन्ने त त्यस्तो छैन। पहिला पहिला त अतिथि पर पाहुना बटुवाहरू हिँड्थे, आँगनमा बास माग्थे, पिँढीमा बास माग्थे। बाटामा हिँडेका बटुवाहरूलाई पाहुनाहरूलाई बास दिनु, तिनीहरूलाई खाना दिनु, तिनीहरूलाई पिउन दिनु, त्यो ठुलो धर्म हो भनेर मान्छेले धर्म पनि गर्थे। अब त सबै विकसित हुँदै गए, घर बनाउँदै गए, परपाहुनाहरू आइहाले भने पनि ती परपाहुनाहरू आफ्नो धास देखाउन, ध्वास देखाउन घरमा पाहुना आइहाल्यो भने पनि अहिले टन्न गहना लाएर राम्रा कपडा लाएर हामी यत्तिका भयौँ नि, तिमीहरू त यत्तिकै छौ है भनेर देखाउन आउँछन् अरे। अहिले पाहुना आउने भने गाह्रो भएर कतै यात्रा गरेर पाहुना भनेका कसलाई भन्छन्, अतिथि कसलाई भन्छन्? बिना तिथि संयोग फ्याट्टै हिँड्दैछन्। पाहुना भनेका कसलाई भन्न मिल्छ? जस्तै नारायणघाटबाट महेन्द्रनगर कोही जाँदैछन्, महेन्द्रनगर कोही जाँदैछन्, जाँदै गरेको बाटोमा बुटोलमा आइपुगे। काठमाडौँबाट घर जाँदै थिए, नारायणघाटबाट घर जाँदै थिए, बुटोलमा पुगेको गाडी जाम परेछ। गाडी जाम परेर 10 घन्टा भइसक्यो गाडी जाम परेको। अनि ती महेन्द्रनगर जान भनेर हिँडेकाले, ए यो बुटोलमा हाम्रा आफ्ना मान्छे हुनुहुन्छ नि, ए यहाँ 10 घन्टा जाममा बस्नुभन्दा वहीँ कहाँ गएर बसौँ खाउँ भनेर टुप्लुक्क तपाईँको घरमा आइपुगे, तपाईँको आश मानेर भने ती पाहुना, ती अतिथि भए, ती पाहुना भए। जाउँ तिनका घरमा जाउँ, राम्रो गहना लगाएर जाउँ, कपडा लगाएर जाउँ, गाडी चढेर जाउँ, अनि त्यसपछि गएर राम्रो भएर जाउँ, हामी त यत्तिको भयौँ के अरे, गाडी पनि किन्यौँ हामीले भनेर देखाउन आएका पाहुना हुँदैनन्। अतिथि भनेका बिना तिथि गाह्रो परेर घरमा आएका जो छन् ती अतिथि। जस्तै मानौँ सुर्खेतमा घर छ, काठमाडौँ उपचार गराउनु भनेर गए, उपचार गराउन गएको बस्न खान गाह्रो छ, गरिब छन्, दुखी छन्, उपचार गराएर फर्किन चाँडै फर्किम्ला भनेको रात पर्यो, होटलमा बस्न पनि सकेनन्। हाम्रा यहाँ छिमेकी छन् नि, हाम्रा गाउँले छन् नि, जाम न यसो एक रात बास पाइन्छ कि भनेर तपाईँका घरमा आइपुगे, एक छाक खाना मागे, बस्न मागे भने ती भए पाहुना, ती भए अतिथि। तिनीहरूको सेवा ठुलो सेवा मानिएको छ। मलाई गुरुले एउटा रमाइलो हाँस्ने कथा सुनाउनुहुन्थ्यो क्या। पहिला पहिला जमाना कस्तो थियो अरे भन्दा बेसीमा खेती गर्थे, लेकमा बस्थे, बेसीमा खेती गर्थे, लेकमा बस्थे, अनि लेकबाट तलतिर बेसीतिर सबै देखिन्थ्यो, बेसीका बाटाहरू सबै देखिन्थे, मान्छेहरू आउँदै गरेका जाँदै गरेको देखिन्थे। पहिला पहिला गाउँघरमा, पहिलाको पुरानो जमानामा गाउँघरमा के हुन्थ्यो, खाना पाकिसकेपछि, घरमा भोजन पानी पाकिसकेपछि हत्तपत्त खान्थेनन् अरे। पाकेर भ्याइसकेपछि उतारेर चुलामा राखेर आधा घन्टा जति बाहिर पिँढीमा आएर आँगनमा आएर बस्थे अरे मान्छे। किन बसेका त भन्दा कोही पाहुना आइहाल्छन् कि, अतिथि आइहाल्छन् कि भनेर घर अगाडि आएर कुरेर बस्थे अरे। पाली गाँसेर तलतिर बेसीतिर हेर्थे अरे, तलतिर गोरेटोतिर हेर्छ, तलतिर पँधेरातिर हेर्छ, कोही आइसकेका आएका छन् कि फेरि खाना बस्दा बस्दै आउलान् भनेर पँधेरातिर हेर्ने, गोरेटोतिर हेर्ने। पाकिसकेपछि बाहिर पिँढीमा आएर कुर्ने चलन थियो अरे पहिला पहिला, अतिथि कुर्ने चलन। अनि अतिथिलाई देवता मान्थे, आइहाले भने पनि आज हाम्रो घर चोखो हुन्छ, अतिथि आइहाले भने पनि भोजन चोखो हुन्छ भनेर अतिथि कुर्ने चलन थियो, पाहुना कुर्ने चलन थियो अरे। तर त्यो कुर्ने चलन चाहिँ अहिले पनि छ अरे, तर उल्टो भएको छ अरे। पहिला पहिला पाहुना आउँछन् कि भनेर कुर्थे अरे, अहिले पनि घरमा पाकिवरी खानासाना पाकिसक्यो, पाकिसकेपछि त खानौ नि, केटकेटले के भन्छन् अरे, अब त खाने होइन र पाकिसक्यो त किन हो र कुरेर बसेको। पहिला पहिला पाहुना आउँछन् कि भनेर कुर्थे अरे, अहिले के भन्छन् अरे, यो अङ्कल जानुहुन्छ अनि खाम्ला के भन्छन् अरे। अहिले आएका जान्छन् कि भनेर कुरेर बस्छन् अरे। पहिला आउँछन् कि भनेर कुर्थे अरे, अहिले घरमा भएका खान्छन् कि हामीलाई पुग्दैन कि भनेर जानुहुन्छ अनि खाम्ला के भनेर कुरेर बस्छन् अरे। घरमा आएका पाहुनालाई पठाएपछि खाम्ला भनेर कुरेकै हुन्छन् अरे, कुर्न चाहिँ छोडेका छैनन् अरे। शास्त्रले मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, वेदको वाक्य हो। अतिथिलाई देवता मान है। सधैँ अतिथिको सेवा गर्ने व्यक्तिले नाजाने किस दिन भगवान अतिथिकै रूपमा आ जाए भन्छन्। भगवान अतिथि बनेर आउन सक्नुहुन्छ, भिक्षा माग्ने जोगी बनेर आउन सक्नुहुन्छ। जुन दिन तपाईँले अतिथिको सेवा गरिरहनु भएको छ, त्यही सेवा गरेका दिनमा भगवान नै अतिथि बनेर आउनुभयो भने, भगवान नै यात्रामा हुनुहुन्छ भने, त्यही भएर अतिथिको महत्त्व, दीपदानको महत्त्व, पुरुषोत्तम महिनामा अन्जानमा गरिएको पुण्यको महत्त्व, पुरुषोत्तम महिनामा थोरै पनि तीर्थयात्रा गरेको महत्त्व, धेरै महत्त्व, जुन महत्त्वले हामीलाई फाइदा हुन्छ। फेरि पुरुषोत्तम महात्म्यमा जे जे महत्त्व वर्णन गरिएको छ, यी सारा महत्त्वले फाइदा दिने हामीलाई हो। फेरि हामीलाई फाइदा हुने सारा चिजहरू वर्णन गरिएको छ। हामीलाई फाइदा भएर के हुन्छ त? महात्म्यमा हामीलाई फाइदा भएका कुराहरू वर्णन गरिएको छ। ती हामीलाई फाइदा हुने चिजहरू वर्णन गरेर के हुन्छ त भगवानलाई?
हामीलाई मात्रै फाइदा हुन्छ त भन्दा हामीले यी सबै कुराहरू बुझ्यौँ, जान्यौँ, हामीलाई यी सबै कुराको महत्त्व थाहा भएर हामी त्यसमा अग्रसर भयौँ भने हामीमा भक्ति वृद्धि भएर आउँछ, पुण्य वृद्धि भएर आउँछ। कस्तो पुण्य? सत्पुण्य भन्छ त्यसलाई। त्यो पवित्र पुण्य हुन्छ। महात्म्य सुनेर भगवानको आज्ञालाई मानेर गरेको जो कर्तव्य हुन्छ नि, यो अत्यन्त पवित्र पुण्य मानिन्छ। यो पवित्र पुण्यले भगवानलाई आनन्द दिन्छ अरे। हामीलाई त दिन्छ दिन्छ, भगवानलाई पनि आनन्द दिनेवाला हुन्छ अरे। यो यही पुण्यको बहाना बनाएर भगवानले हामीलाई तार्नुहुन्छ अरे। यही पुण्यको बहानाले के गर्यो, अब यसलाई के गरेर तार्ने होला, यसलाई के गरेर तार्ने होला, यसलाई के गरेर तार्ने होला भनेर भगवान सोचिरहेको हुनुहुन्छ। त्यही सोचिरहेका बेलामा हामीले गरेका यिनै पुण्यहरूलाई बहाना बनाएर सर्वज्ञोपि हि विश्वेश सदा कारुणिकोपि सन् संसारतन्त्रबाहित्वात् रक्षापेक्षाम अपेक्षते। सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जान्नुभएको छ, चाहनुभयो भने अहिले भर्खरै तुरन्तै रक्षा गर्न सक्नुहुन्छ, र पनि केही न केही यसले गरिदियो हुन्थ्यो नि, त्यही गरेको बहाना देखाएर यसलाई तार्थे नि भनेर भगवान्ले बहाना खोजेर बस्नुहुन्छ अरे। बहाना दिलाउनेवाला पनि त्यही भगवान हो। फेरि हामीले यिनको महत्त्वलाई जानेर, यी चिजहरूलाई बुझेर, यिनी महत्त्वलाई बुझेर, यी चिजहरूलाई जानेर थोरै पनि सत्पुण्य हामीले जम्मा गरेर थोरै पनि राख्यौँ भने हो त्यही अतिथिको महत्त्व, एकादशीमा अतिथिको सेवाको महत्त्व, बटुवाको सेवाको महत्त्व, यता एकादशीमा भागवतहरूको भक्तहरूको सेवाको महत्त्व, पुरुषोत्तम महिनामा सेवाको महत्त्व कति छ, त्यो सेवाको अतिथि सेवाको महत्त्व कति छ नि बताउनुहोस् न भनेर पुरुषोत्तम महिनामा अतिथि सेवा गर्दा कति फल पाइन्छ नि भनेर वाल्मीकि मुनिसँग दृढधन्वा राजाले सोधेपछि राजा दृढधन्वालाई वाल्मीकि मुनिले चित्रधन्वा नाम गरेका राजाको पूर्वजन्मको चरित्र सुनाउँदै हुनुहुन्छ। त्यही चित्रधन्वा नाम गरेका राजाले अतुल साम्राज्य भोगेर बसेका छन्, सुख भोगेर बसेका छन्। मैले यत्रो ऐश्वर्य कसरी प्राप्त गरेँ स्वामी भनेर भन्दा पूर्वजन्ममा तिमी एउटा शूद्र थियौ, तिमीबाट अतिथि सेवा भयो, पुरुषोत्तम महिनाको पावन अवसरमा तिमीबाट अतिथि सेवा भयो भनेर त्यही पूर्वजन्मको कथा सुनाउँदै जाने क्रममा हिजोको प्रसङ्गमा एकजना महात्मा डङरङ्ग लडेका छन् बाटोमा। बाटोमा डङरङ्ग लडेका महात्मालाई उठाएर लिएर गएर पूर्वजन्ममा तिमीले सेवा गर्यौ, ती सेवा गरेको भएर ती महात्मा अगस्त्य मुनिले चित्रधनुवा नाम गरेका राजालाई पूर्वजन्मको चरित्र सुनाउनु भएको छ। ती महात्मा जो महात्मा डङरङ्ग लडेका थिए ती महात्मालाई लिएर गएर तिमीले सेवा गर्यौ, त्यो सेवा कहाँसम्म पुग्यो भन्दा अध्याय पुरा भएको थिएन। त्यो अध्याय पुरा नभएपछि अनि त्यसपछि के के भयो त भन्दा नारदजीलाई अर्को अध्यायमा वर्णन गरौँला भनेर आज 24औं अध्यायमा त्यो अतिथि सेवाको महत्त्वको वर्णन आज 24औं अध्यायमा चर्चा गरेर सुनाउनु भएको छ। त्योभन्दा अगाडि मैले हजुरहरूलाई मूल पाठलाई श्रवण गराएर बाँकी कथालाई चर्चा गरेर श्रवण गराउँदछु। पहिला हामी श्रद्धापूर्वक मूल पाठलाई श्रवण गरौँ। 24औं अध्यायको मूल पाठ छोटो मिठो पाठ छ। यसलाई श्रवण गरिसकेपछि हिजो 23औं अध्यायको पाठ अलि लामो थियो। हिजो मैले 1 घन्टा 15 मिनटसम्म कथा भनेको थिएँ। 70वटा श्लोकको हिजोको अध्याय थियो भने आजको अध्याय छोटो छन्। पहिला मूल पाठलाई श्रवण गरौँ, त्यसपछि हामी बाँकी कथालाई श्रवण गर्नेछौँ। अथ पुरुषोत्तम दीपदान महिमाख्य चतुर्विंशो अध्यायः। मणिग्रीविरुवाच चमत्कारपुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत्तत्र धर्मपत्न्या सह द्विज। धनाढ्यस्य पवित्रस्य परोपकृतिशालिन कदाचिद्दैव योगेन दुर्बुद्धि समपद्यतः। निजधर्म परित्याग कृता मे दुष्टबुद्धिना परस्त्री सेवनं नित्यम् अपेयं पीयते स्मः। चौर्य हिंसा परश्चाहं परित्यक्त्य स्वबन्धुभिः बृहद्बलेन भूपेन मद्गृहं लुण्ठितं तदा। अवशिष्टं च यत्किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृतः सर्वैर्वनवासमचीकरं कृत्वा जीववधं नित्यं जीवेयं भार्यया सह। एतस्मिन् विपिने घोरे वसतो मे दुरात्मनः। कुरुस्वानुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रतं प्राचीनपुण्ययुक्त पुञ्जेन सम्प्राप्तो गहने भवान्। तवाहं शरणं यात सपत्नीको महामुने उपदेशप्रसादेन कृतार्थी कर्तुमर्हसि। येन मे तीव्रदारिद्र्यं विलयं यातु तत्क्षणात् अतुलं वैभवं लब्ध्वा विचरामि यथा सुखम्।
उग्रदेव उवाच, कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम, अतस्ते भावि कल्याणं सपत्नी कस्य साम्प्रतं। विना व्रतै विना तीर्थै विना दानै अयत्नतः दारिद्र्यं ते लयं याति तथा निर्धारितं मया। अतः परं तृतीयोऽस्ति मासः श्रीपुरुषोत्तम, भवद्भ्यां तत्र विधिना दम्पतीभ्यां प्रयत्नतः। कर्तव्यं दीपदानं च पुरुषोत्तमतुष्टये, तेन ते तद् तीव्रदारिद्र्यं समूलं नाशमेष्यति। तिलतैलने कर्तव्य सर्पिषा वैभवे सति, तयोर्मध्ये न किञ्चित् ते कानने वसतोऽधुना। इङ्गुदीजेन तैलेन दीपकार्यस्त्वया नघ, यावन्मासं सनियमं मणिग्रीवस्त्रिया सह। अस्मिन् सरोवरे स्नात्वा सह पत्न्या निरन्तरम्, एतमेव हि कर्तव्यं मासमात्रं त्वया वने। अयमेवोपदेशस्तु सपत्नी कायमे कृत, त्वदातिथ्यप्रसन्नेन मया निगमनिश्चितः। अद्यैवं दीपदानं हि रमा वृद्धिकरं नृणां, विधिना क्रियमाणं चेत् किं पुनः पुरुषोत्तमे। वेदोक्तानि च कर्माणि दानानि विविधानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। तीर्थानि सकलान्येव शास्त्राणि सकलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। योगो ज्ञानं तथा साङ्ख्यं तन्त्राणि सकलान्यपि पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। कृच्छचान्द्रायणादीनि व्रतानि निखिलानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। वेदाभ्यासो गया श्राद्धं गोमती तटसेवनं पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। उपरागसहस्राणि व्यतिपातशतानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। कुर्वादिक्षेत्रवर्याणि दण्डकादिवनानि च पुरुषोत्तमदीपस्य कलां नार्हन्ति षोडशीं। एतद् गुह्यतमं वत्स नानाख्येयं यस्य कस्यचित् धनधान्यपशुभ्रात पुत्रपौत्रयशस्करं वन्द्या वन्द्यत्वमसनम् अवैध्यकरं श्रिया राज्यतं राजभ्रष्टस्य चिन्तितार्थकरं नृणां। कन्या विन्देत भर्तारं गुणिनं चिरजीवनं कान्तार्थी लभते कान्तां सुशीलां च पतिव्रतां। विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धकामुक कोशकामो लभेत् कोशं मोक्षार्थीं मोक्षमाप्नुयात्। विना विधिं विना शास्त्रं य कुर्यात् पुरुषोत्तमे दीपं तु यत्र कुत्रापि कामितं सर्वमाप्नुयात्। किं पुनर्विधिना वत्स दीपदानं प्रयत्नतः तस्मात् दीपप्रकर्तव्यो मासे श्रीपुरुषोत्तमे। यदुक्तं मया तेद्य तीव्रदारिद्र्यनाशनं स्वस्ति तेस्तु गमिष्यामि सन्तुष्ट सेवया तव। अगस्त्य उवाच, इत्युक्त्वा विप्रवर्योऽसौ प्रयागं सञ्जगामः द्विभुजं मुरलीहस्तं मनसा श्रीहरिं स्मरन्। अनुगतोग्रदेवं तं कियन्मासं निजाश्रमात् पुनराब्रवतुर्नत्वा दम्पती हृष्टमानसौ। आसाद्य स्वाश्रमं भक्त्या पुरुषोत्तममानसौ निन्यतुर्मासयुगलं द्विजभक्तिपरायणौ। गते मासद्वये श्रीमान् आगत पुरुषोत्तमा तौ तस्मिन् चक्रुदीपं गुरुर्भक्तिपरायणौ। इङ्गुदीजेन तैलेन वैभवार्थमतन्त्रितौ एवं तयो कृतवर्तुर्जगाम पुरुषोत्तमः। उग्रदेवप्रसादेन विनिर्धूतमनोमलौ कालस्य वशमापन्नौ पुरन्दरपुरीं गतौ। तत्रत्यं भोगमासाद्य पृथिव्यां भारताजिरे उग्रदेवप्रसादेन वरं जनुरवापतुः। वीरबाहुसुतप्तप्तं च चित्रबाहुरिति श्रुतः पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसापरायणः। इयं चन्द्रकला नाम्नी महिषी याधुना तव सुन्दरीति समाख्याता पुनर्जनुसुतेऽङ्गनाः। पातिव्रतेन धर्मेण तवाद्याङ्गार्थहारिणी पतिव्रता हि या नारी पतिपुण्यार्थभागिनी। कृतेन दीपदानेन मासे श्रीपुरुषोत्तमे इङ्गुदीजेन तैलेन तव राज्यमकण्टकं। किं पुनः सर्पिषा दीपं तिलतैलेन वा पुनः य करोति ह्यखण्डं वै मासे श्रीपुरुषोत्तमे। पुरुषोत्तमदीपस्य फलमेतन्न संशयः। किं पुनश्चोपवासाद्यै चरत पुरुषोत्तमः। चित्रबाहुचरितं पुरातनम्। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे दृढधन्वोपाख्याने दीपदानमाहात्म्यकथनं नाम चतुर्विंशो अध्यायः। कृष्णमाधवं हरिहरि बालमुकुन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं कृष्णमाधवं हरिहरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दम। हामीले पुरुषोत्तममास माहात्म्य अन्तर्गतको 24औं अध्यायको मूल पाठलाई श्रवण गर्यौं। मूल पाठभित्र भएको जो भावार्थ छ त्यसलाई हामी अब केही बेर श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि मैले हजुरहरूलाई यो पुरुषोत्तम महिना चलिरहँदा सेवा गर्ने हातहरू धेरै जुट्नु भएको छ। भवन निर्माण हुँदै रहेछ, भक्त भागवतहरूको आगमन हुँदो रहेछ, सेवा चलिरहँदो रहेछ। त्यो सेवामा हामीले पनि हात मिलाउन पाऊँ भनेर सेवा पठाउने धेरै सेवा गर्ने हातहरू हुनुहुन्छ। ती सेवा गर्ने हातहरूलाई सम्झिएर अनि म आजको प्रसङ्गलाई हजुरहरूलाई, आजको मूल पाठलाई, आजको कथालाई सुनाउन जाँदैछु। ती सेवा गर्ने हातहरूलाई थोरै बेर सम्झिन चाहन्छु। बेल चौतारा तनहुँबाट हुनुहुन्छ गोदा घिमिरे आमा। बेल चौतारा तनहुँबाट कथा सुनिरहनुहुन्छ। कथा सुनेरै अलिकति सेवा गर्न मन लाग्यो भनेर स्वर्गीय कृष्ण प्रपन्न घिमिरेको सम्झनामा बेल चौतारा तनहुँबाट गोदा घिमिरे आमाले सेवा पठाउनु भएको छ। भगवानको अर्चना पूजना गरिदिएको आमालाई जानकारी गराउन चाहन्छु। यसै गरी मेलम्ची नगरपालिका कागेश्वरी मनोहराबाट हुनुहुन्छ लीलानाथ खतिवडा हैन र जमुना खतिवडा सपरिवारबाट भगवानलाई सेवा लगाइदिनु होला भनेर मेलम्ची नगरपालिका कागेश्वरी मनोहरा थोरै भए पनि हजुरलाई सेवा पठाएको छु, सेवा लगाइदिनु होला भनेर भन्नुहुन्छ। लीलानाथ खतिवडाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कन्काई नगरपालिका झापाबाट हुनुहुन्छ अञ्जना हुमागाई, बेला बेलामा फोन गरिरहनुहुन्छ, सोधिरहनुहुन्छ। सानो कुरा जान्न मन लाग्यो भने पनि मलाई फोन गरिहाल्नुहुन्छ। यो गुरुजी कुचोको विषयमा ठाडो पारेर राख्न हुन्न भन्छन्, यो साँच्चै हो कि हावा कुरा हो भनिदिनु पऱ्यो भने फोन गरिहाल्नुहुन्छ। यो सबै हावा हो भनिदिन्छु अनि त्यो राखिहाल्नुहुन्छ। केही कुरा मनमा लाग्यो भने फोन हालिहाल्नुहुन्छ। उही केही बिमारी भयो भने डाक्टरलाई फोन गरे जस्तै गुरुलाई फोन गरिहाल्नुहुन्छ। अञ्जना हुमागाई जो झापाबाट हुनुहुन्छ, उहाँका पतिदेव हुनुहुन्छ चन्द्रमणि हुमागाई, धनञ्जय गोत्रका समस्त पितृलाई सम्झेर सेवा पठाउनु भएको छ। छोरा कुशल हुमागाईलाई पनि सम्झिनु भएको छ। अर्चना पूजना भएको जानकारी गराउन चाहन्छु। यसै गरी अञ्जली ढकाल आमा हुनुहुन्छ काठमाडौँबाट। पुष्कर प्रसाद ढकाल र अञ्जली ढकाल आमा, रजनीश ढकाल छोरा, बुहारी अनुपमा, आदिश्री नातिनी सबैको नाम पारेर अर्चना गरिदिनुहोस् है भनेर अञ्जली ढकाल आमालाई सेवा पठाउनु भएको छ। हाम्रो प्रत्येक वर्ष हरेक वर्षको मसान अन्तिममा नयाँ वर्ष सुरु गर्ने गरेर हामीले प्रत्येक वर्ष धाममा गएर कथा गर्छौँ। यसपालि अयोध्यामा गऱ्यौँ, अब आउनु यही चैतमा हामी वृन्दावनमा कथा गर्दैछौँ। प्रत्येक नयाँ वर्ष हामीहरूले नयाँ धामबाट सुरु गर्छौँ। त्यति बेला कथाको समूहभित्र समितिभित्र कि सदस्य पनि हुनुहुन्छ अञ्जना गौतम, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी वीणा पराजुली पोखरेल हुनुहुन्छ लाजिमपाट काठमाडौँबाट। वीणा पराजुली पोखरेल लाजिमपाट काठमाडौँबाट हुनुहुन्छ। कथा सुनिरहनुहुन्छ। के गर्नुहुन्छ भनेको ब्याङ्क रिटायर मान्छे हो, हजुरको कथा सुन्छु, भजन गर्छु, बस्छु भन्नुहुन्छ। वीणा पराजुली पोखरेल लाजिमपाट काठमाडौँबाट हजुरको सेवा पनि भगवानमा लगाइदिएको जानकारी गराउन चाहन्छु। यसै गरी विष्णु हरि दाहाल हुनुहुन्छ, रमा दाहाल हेटौँडा बसन्त, उहाँहरू चाहिँ चपुर चन्द्रनिगाहपुर रौतहट जिल्ला निवासी बसन्तपुर निवासी हुनुहुन्छ भने हाल हेटौँडामा बसेर व्यवसाय गर्दै आउनुभएको छ। विष्णु हरि दाहाल र रमा दाहालज्यू जो अत्यन्त श्रद्धालु यसै मन्दिरका शिष्यहरू हुनुहुन्छ, विष्णु हरि दाहाल र रमा दाहालज्यूलाई हाल हेटौँडामा हुनुहुन्छ। उहाँकी आमा पनि नित्य कथा सुन्नुहुन्छ। सपरिवारलाई भगवानको कृपा रहिरहोस्, भगवानसँग प्रार्थना गर्दछु। यसरी बलराम खत्री गौतम सिमरा हुलासबाट हुनुहुन्छ। बलराम खत्री गौतम सिमरा हुलास बारा जिल्लाबाट उहाँहरू 11 जना भक्तहरू त्रिवेणी आउनुभएको थियो, दर्शन गरेर अर्चना गरेर जानुभएको छ। रामप्रपन्न रामानुज दास, सुदर्शना रामानुज दासी बारा जिल्लाबाट हाम्रो यसै मन्दिरका शिष्य हुनुहुन्छ। रामप्रपन्नजी र सुदर्शन आमा उहाँहरू आएर दर्शन गरेर त्रिवेणी आएर पनि जानुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मुना मिश्रा माधवी रामानुज दासी अमेरिकाबाट हुनुहुन्छ। श्रीमान माधव मिश्र, ससुरा जगन्नाथ, सासू सरस्वती, मेरा माइतका बुबा लक्ष्मीनारायण भण्डारी, आमा दुर्गा भण्डारी, ओहायो अमेरिकाबाट हौँ हामी। माधवी रामानुज दासी र माधव मिश्र हाम्रो परिवारको नाम लिएर अर्चना गरिदिनु होला, सहस्र अर्चना गरिदिनु होला भनेर सेवा पठाउनु भएको छ। माधवी रामानुज दासी अमेरिकाबाट ओहायोबाट उहाँहरूको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीहरूको बिचमा रुकु सुवेदी र भीमप्रसाद सुवेदी हुनुहुन्छ सिमराबाट, उहाँहरूको पनि सेवा प्राप्त भएको जानकारी गराउन चाहन्छु।
लक्ष्मी पौडेलजी हुनुहुन्छ भरतपुर 6 गीतानगरबाट। पितृ फणेन्द्र प्रसादलाई सम्झिएर छोरा बुहारी गोपाल, पूजा, नाति नातिना हैन, श्रीपल, श्रीजित यी सबैलाई सम्झेर अर्चना गरिदिनु होला भनेर लक्ष्मी पौडेलजीले भरतपुर 6 गीतानगरबाट आफ्ना पितृ फणेन्द्र प्रसादको सम्झनामा सेवा पठाउनु भएको छ। यसै गरी अन्तिममा कमलापति खरेल हुनुहुन्छ भरतपुर 4बाट, उहाँहरूले पनि आएर सेवा दिएर जानुभएको छ। यी सेवा गर्ने जो हातहरू छन् यी सबै सेवालु हातलाई सम्झिएर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिएर म आजको कथा बाँकी कथालाई चर्चा गरेर हजुरहरूलाई श्रवण गराउँछु। हामीले परम पवित्र अध्याय श्रवण गर्दै आइरहेका छौँ। यस अध्यायभित्र अतिथि सेवाको अत्यन्त राम्रो महत्त्व वर्णन गरिएको छ। अतिथि सेवाको महत्त्व कति छ? पुरुषोत्तम महिनामा अतिथि सेवाको जो महत्त्व छ त्यो मलाई बताउनुहोस् भनेर राजा दृढधन्वाले वाल्मीकि मुनिसँग प्रश्न गरिसकेपछि वाल्मीकि मुनिले चित्रधन्वा नाम गरेका राजाको पूर्व चरित्र सुनाउनुभयो। हिजोको प्रसङ्गमा, हिजोको अध्यायमा हामीहरूले चित्रधन्वा नाम गरेका राजा अगस्त्य मुनिसँग चित्रधन्वा नाम गरेका राजाले मैले यत्रो अतुल ऐश्वर्य कहाँबाट प्राप्त गरेँ मुनि, मलाई बताइदिनुहोस् भनेर भनिसकेपछि अगस्त्य मुनिले राजा चित्रधन्वाको पूर्वजन्मको चरित्र श्रवण गराउनु भएको थियो। पूर्वजन्ममा तिमी एउटा शूद्र थियौ, मणिग्रीव नाम गरेको शूद्र थियौ, तिमी अत्यन्त नास्तिक थियौ, अत्यन्त हिंसक थियौ भनेर उसको पूर्वजन्मको सारा वृत्तान्त सुनाउँदै सुनाउँदै जानुभयो। सुनाउँदै जाने क्रममा अनि जङ्गलमा गएर उग्रदेव नाम गरेका एकजना महात्मालाई बिचरा घाममा तडपिएर छटपटिएर आत्तिएका, भोकाएर तिर्खाएर डङरङ्ग बाटोमा लडेका उग्रदेव नाम गरेका महात्मालाई उनै मणिग्रीव नाम गरेको शूद्र जो हिंसक थियो, जङ्गलमा शिकार खेल्न भनेर गएको थियो, शिकार खेल्न गएको मणिग्रीवले उठाएर घरमा लिएर आएर ती उग्रदेव नाम गरेका महात्माको सत्कार गरे। महात्माको सत्कार गरे, घरमा राखेर पति पत्नी मिलेर राम्रोसँग ती महात्माको सत्कार गरे भनेर हिजोको अध्यायमा श्री नारदजीलाई नारायण ऋषिले सुनाउनु भएको छ। त्यसपछि के भयो त भनिसकेपछि त्यसपछिको कथाको वर्णन अर्को अध्यायमा वर्णन गरिन्छ भनेर कथालाई विश्राम गर्नुभयो। अब प्रसङ्ग के चलिरहेको छ? मणिग्रीव नाम गरेको एउटा हिंसक शूद्रले मनमा कति पनि दया माया केही नभएको आफ्नी पत्नीका साथमा जङ्गलमा गएर बसेको मणिग्रीव नाम गरेको त्यो एउटा हिंसक एकदमै चाहिँ निर्दयी व्यक्तिले कताबाट के आएको नि मनमा के भाव आयो त्यसले उग्रदेव नाम गरेका महात्मा बाटो बिर्सिएर जङ्गलमा हराउनुभयो। भोकै प्यासै भएको भएर बाटामा डङरङ्ग लडेको देखेर दया पलाएछ, यसलाई घरमा लिएर गएको छ। घरमा लिएर गएर नुहाइधुवाइ गर्नको लागि पानी देखाइदियो, घरमा भएको फलफुलहरू के छन् त्यो खान दियो। ती उग्रदेव नाम गरेका महात्माको पाउ समातेर काखमा राखेर यो मणिग्रीवले पाउ समातेर पाउ मालिस पनि गर्यो। त्यसपछि उग्रदेव महात्माले तिमीहरू को भनेर सोध्नुभयो, आराम गर्दै हुनुहुन्छ। त्यसपछि के भयो त भन्दा अनि यो अध्यायमा त्यसको चर्चा चल्दैछ। उग्रदेव नाम गरेका महात्मालाई त्यसरी मर्न लागेका महात्मालाई मणिग्रीवले लिएर गएर घरमा आफ्ना दुलैका साथमा सेवा गरेको देखिसकेपछि उग्रदेव महात्माले सोध्नुभयो, तिमी को हौ? तिमीहरू दुईजना बुढाबुढी को हौ? जङ्गलमा आएर यसरी बसेका छौ, किन तिमीहरू जङ्गलमा आएर बसेका? तिमीहरूको घर छैन, गाउँ छैन, यति राम्रा छौ, तिमीहरू किन जङ्गलमा आएर बसेका भनेर ती उग्रदेव नाम गरेका महात्माले आजको अध्यायमा सोध्नुहुन्छ। सोधिसकेपछि मणिग्रीवले सारा वृत्तान्त सुनाउँदैछन्। चमत्कारपुरे रम्बे विद्वज्जन समाकुले मम वासो भवत्तत्र धर्मपत्न्या सह द्विज। हे ब्राह्मण देवता, चमत्कारपुर नाम गरेको नगरमा मेरो जन्म भएको हो। विद्वान जनहरूले भरिएको त्यो राम्रो पुरमा मेरो वास हुन्थ्यो। म आफ्ना पत्नीका साथमा बस्दथेँ, आफ्ना पत्नीका साथमा रहन्थेँ। अत्यन्त धनी, पवित्र आचार विचार भएको, सधैँ परोपकारमा रहने म कुनै बेला दैव संयोगले मेरो दुर्बुद्धि पलाएर आयो। के भयो के भयो मलाई राम्री दुलै थिए, सबै कुरा राम्रो थियो, धनी मानी थियौँ, सबै कुरा थियौँ, दैव संयोगले दुर्बुद्धि उब्जियो मलाई। आफ्नै घर गाउँमा राम्ररी बसिरहेको थिएँ म, मलाई दुर्बुद्धि उब्जिएर आयो। एकाएक मेरो बुद्धि दुष्ट बुद्धिले घेर्यो, मैले धर्मको त्याग गरिदिएँ।
बुद्धि बिग्रिँदै गयो भने, ल हेर्नु, बुद्धि नाशात प्रणश्यति भन्छन्। प्रसङ्ग कति मिठो चलिरहेको छ। म राम्रो थिएँ, ज्ञानी थिएँ, राम्रो गाउँमा बस्थेँ, मेरी पत्नी पनि धर्मले युक्त भएकी थिइन्, राम्रा विद्वानहरूले युक्त भएको ठाउँ पनि थियो। एकाएक मेरो बुद्धि के भयो? बिग्रियो। मान्छेको हामीले विचार गरौँ, यो मान्छे बडा राम्रो थियो, आजभोलि यसको बुद्धि बिग्रिएछ। यो मान्छे बडा राम्रो थियो, आजभोलि यो बिग्रिएछ। हाम्रै घरमा गाउँमा पनि हाम्रा राम्रा नाति नातिना छोराछोरी राम्रो व्यवहारले गरेर हिँडिरहेका हुन्छन्, अचानक बिग्रिन्छन्। अचानक बिग्रियो भने कारण खोज्नु पर्यो। चार पाँचवटा विशेष कारण हुन्छन्। अचानक बिग्रिनुका चार पाँचवटा कारण के हुनु? बुद्धि बिग्रिनुका सङ्गत नराम्रो पर्यो भने बुद्धि बिग्रियो। राम्रै थियो, गुरुजनहरूलाई भेट्यो भने श्रीमन्नारायण भन्थ्यो, राम्रै थियो, घरमा बिहान चाँडै उठ्थ्यो, भगवानको सेवा गर्थ्यो, चोखो नितो पनि गर्थ्यो, के भयो भयो खत्तम भएर आयो भन्ने लाग्यो भने पहिलो पोइन्ट के लगाउनु? सङ्गत कस्तो गर्दैछ विचार गर्नु। त्यो व्यक्तिले सङ्गत खराब गरेको हुनसक्छ। सङ्गत पनि ठिकै छ र पनि बुद्धि बिग्रियो भने विचार गर्नु त्यसको आहार बिग्रिँदैछ। त्यसले आहार नराम्रो गर्न थालेको छ भने पनि त्यसको बुद्धि बिग्रियो भन्ने जान्नु। सङ्गत नराम्रो गर्दैछ भने पनि त्यसको बुद्धि बिग्रियो भन्ने जान्नु। अनि उमेर अब ठ्याक्क बढ्दो उमेर हो, एउटा उमेर छोडेर अब नयाँ उमेरमा जाँदैछ, केटाकेटीबाट पाको हुँदैछ अथवा अधवैँसेबाट व्यवहारिक हुँदैछ भने पनि त्यति बेला व्यक्ति ठ्याक्क लाइन ठिक मिलेन भने बिग्रिन सक्छ, बुद्धि बिग्रिन्छ। हेर्नु है, आहारलाई ख्याल गर्नु पर्यो, सङ्गतलाई ख्याल गर्न पर्यो, अनि सँगसँगै गएर हजुरको उमेरलाई ख्याल गर्नु पर्यो, कस्तो उमेर छ। अनि अर्को बुद्धि बिग्रिनुको कारण के हुन्छ? महत्त्वाकांक्षा धेरै राख्यो, ठुल्ठुला सपना देख्यो, केही पनि पुरा भएन भने आफैसँग पनि घिन लागे, आफैसँग पनि घृणा उत्पन्न भएर आउँछ, सबैसँग घृणा उत्पन्न भएर आउँछ, कसैको विश्वास लाग्दैन। धेरै महत्त्वाकांक्षा राख्यो भने पनि, धेरै महत्त्वाकांक्षा राख्यो भने पनि। अर्को कारण अनपढ भयो भने पनि बुद्धि बिग्रिन्छ। पढे लेखेकै व्यक्तिको पनि बुद्धि किन बिग्रिन्छ? अब अध्ययन गर्न छोडे, राम्रा विद्वानहरूको व्यक्तिको सङ्गत गर्न छोडे, किताबहरू हेर्न छोडे, पाठ गर्न छोडे, आदि आदि गर्न छोडे भने बुद्धि बिग्रिन्छ। बुद्धि बिग्रिनुका धेरै कारण छन्। मूल कारण चाहिँ सङ्गत हो, अनि त्यसपछि अर्को मूल कारण चाहिँ आहार विहार हो, त्यसपछि अर्का कारण पनि धेरै धेरै छन्। यी राजा के भन्छन्, मणिग्रीवले के भन्छन्, मेरो बुद्धि बिग्रियो। केले बिग्रियो? बिग्रियो, म त दैवले बिगारे भन्छु। अत्यन्त धनी थिएँ, पवित्र आचार विचार भएको, सधैँ परोपकारमा तत्पर रहने म मनमा कुनै बेला दैव संयोगले मेरो बुद्धि बिग्रियो। ख्याल गर्नु है, मणिग्रीव नाम गरेको यो शूद्रले उग्रदेव नाम गरेका महात्मालाई भन्दैछन्, आफ्नो पूर्वजन्मको चरित्र सुनाउँदैछन्, मेरो बुद्धि बिग्रियो, धर्मको त्याग गरिदियो। अनि मान्छेको बुद्धि बिग्रियो, सबभन्दा बुद्धि बिग्रियो भने पहिलो के त्याग गर्छ? धर्म त्याग गर्छ। आ जनै सनै लाउँदिनँ म, आ चोखो निको गर्दिनँ म, ए बाहुन साहुन भन्नु नभन्नु मलाई। पहिलो बुद्धि बिग्रिएर बिग्रियो, ब्याउटियो भने पहिलो छोड्ने धर्म, पहिलो छोड्ने आफ्नो धर्म कर्म सब सत्यानाश। मैले के गरिदिएँ? धर्म छोडिदिएँ। अब त जाँड रक्सी खाने, पिउनै नहुने किरा पिउन थालेँ, धन पनि सकिँदै गयो, अब बानी लायो, मेरो बानी लायो, मदिरामा बानी लायो, नसामा बानी लायो, चोरी गर्न थालेँ, चोरी गर्न थालेँ, हत्या गर्न थालेँ। आफ्ना बन्धुबान्धव इष्टमित्रले पनि मलाई त्याग दिए। ठुलो बल सेना प्रहरी भएका राजाले मेरा घर पनि हडप गरेर लए, म त एक्लै भएँ। स्वबन्धुभि बृहद बलेन भूपेन मद्गृहम लुण्ठितम तदा। जे जे बचेको थियो त्यो धन पनि दाजुभाइले हडपेर लिएर गए। चारैतिरबाट हुटुटी लगाएर तिरस्कार गरिएको मैले अन्तिममा वनमै आएर वनवास बस्नु पर्यो। मेरी पत्नीका साथमा यो घर घोर जङ्गलमा बस्न परेको छ। यहाँ आएर प्राणीको वध गरेर, अब यहाँ खेती गर्नलाई खेत छैन, गाउँघरमा जान पाउँदिनँ, खेती गर्नलाई खेती छैन, यो जङ्गलमा आएको छु, हिंसा गर्छु, प्राणीको वध गर्छु, जनावर मार्छु, पकाउँछु, खान्छु, त्यसैले बाँचिरहेको छु। कृत्वा जीववधम नित्यम जीवेयम भार्यया सह। जीवको वध गरेर अनि आफ्ना पत्नीका साथमा बसिरहेको छु। एतस्मिन् विपिने घोरे बसतो मे दुरात्मन। हे महात्मा, यतिखेर म यहाँ बसिरहेको छु। हे ब्राह्मण, हे ब्राह्मण देवता, म पापी हो, मैले पाप गरेकै भएर दुःख पाएको। कति राम्रो कुरा हेर्नुहोस् यहाँ, ख्याल गर्नु। मान्छेले दुःख पायो भने अर्कालाई कोस्छ, मैले दुःख पाएँ, मलाई दुःख पाएँ, यसले गर्दा दुःख दियो। मैले जति दुःख पाउँछु नि, मेरो दुःखको कारण अरू कोही पनि होइन र मेरो पाप नै हो अरे। मत पापमेव हि निदानममुष्य नान्यत्। कसैलाई भगवानको परम भक्तले कहिल्यै पनि आफ्नो दुःखको कारण अर्कालाई बताउँदैन। भगवानको भक्त सन्त महात्माहरूको कृपा हेर्नुहोस् त, यो पापी थियो, यो मणिग्रीव नाम गरेको दुष्ट थियो, यो मणिग्रीव नाम गरेको निर्दयी थियो, तर सन्त महात्माहरूको सङ्गत गर्ने बित्तिकै, सन्त महात्माहरूको गोडा समात्ने बित्तिकै बुद्धि सुध्रिसक्यो। बुद्धि सुध्रिएर बोली पनि सुध्रिसक्यो, बोली पनि कति राम्रो आउन थाल्यो। मेरै पापले गर्दा मैले दुःख पाएको, अब अरूलाई दोष दिन छोडिसक्यो। योभन्दा अगाडिसँग लुटे, मेरो लैदिए, मेरो खाइदिए, राजाले गर्दा म यस्तो भएको भन्थ्यो। आज गुरुको चरण, सन्त महात्माको चरण समात्न साथ मेरै पापका कारणले गर्दा मैले दुःख पाएको छु। हजुरले यो पापलाई पखाल्न सक्नुहुन्छ। मत पापमेव हि तवाहं शरणं यात सपत्नीको महामुने प्राचीन पाप प्राचीन पुण्य पुञ्जेन सम्प्राप्तो गहने भने। दुःख मैले पापले गर्दा पाएको हो। दुःख मैले आज यत्रो घनघोर जङ्गलमा बसेर मैले जो दुःख भोग्न परेको छ मेरो पापले गर्दा पाएको हो। हजुरको दर्शन चाहिँ मेरो पुण्यले गर्दा पाएको हो। पाप र पुण्य दुइटै छ के अरे, पापले दुःख पाएको। त्यही भएर कसैलाई पनि पापको कारण, दुःखको कारण कसैलाई दोष लाउने नै होइन। कहिले कहिले दुःख के गर्दा पाइन्छ? बुद्धि नपुर्याएर पाइन्छ। बुद्धि पुगेन भने दुःख पाइन्छ। पापले बुद्धि पनि बिगारिदिन्छ अरे। हजुर, धारिलो चक्कु छ, धारिलो चक्कु छ, भर्खर बजारबाट किनेर लिएर आउनुभएको, त्यो धारिलो चक्कुलाई अमिलो के कागती काट्नुभयो, कागती सुधार्नुभयो, अनि त्यो चक्कु त्यत्तिकै नधोइकन राख्नुभयो भने भोलिपल्ट त धारिलो चक्कु पनि भुत्तो हुन्छ, धार खाइदिन्छ त्यो कागतीले, त्यो अमिलोले धार खाइदिन्छ। स्टिलका गिलासहरूमा चुक अमिलो राखिदिनु भने प्वाट्टै फुटालिदिन्छ, त्यति त्यो अमिलोमा त्यस्तो खतरनाक एसिड हुन्छ। त्यसरी नै धारिलो बुद्धिलाई के गरिदिन्छ पापले? बोधो बनाइदिन्छ। अनि बुद्धि पुगेन भने दुःख पाइन्छ। के गर्छस् मङ्गले? आफ्नै ढङ्गले। मङ्गले भनेको त्यो मङ्गलबार जन्मिएको मान्छे भन्नु होला, होइन, सबै मङ्गले हुन्। आफ्नै दुःख पाइन्छ, दुःखको कारण पाप नै हो। हे महात्माजन, मेरा पापले गर्दा मैले धेरै दुःख पाएँ, जङ्गलमा आएर आफ्नै दुलैका साथमा बस्न परेको छ हे महात्मन। अनि पुण्यको कारणले गर्दाखेरि यो जन्मको पापले गर्दा दुःख पाउँदैछु, पूर्व जन्मको पुण्यले गर्दा हजुर जस्तो महात्माको दर्शन पाएँ। म पापीमाथि अनुग्रह गरिदिनुहोस्। हजुर नै यो घोर जङ्गलमा मेरो पुण्य बनेर आउनुभएको छ। हे मुनि, म यतिखेर तपाईँको शरणमा परेको छु, केही उपदेश गरेर उपदेशको प्रसादले मलाई कृतार्थ गरिदिनुहोस्। हेर्नु, हामी कस्ता छौँ भगवानका भक्तहरू। केही भक्तहरू कस्ता हुन्छन्? प्रसादको लोभी हुन्छन्। केही भक्तहरू प्रसादको लोभी। के प्रसादको लोभी? खिर प्रसादको लोभी, चना प्रसादको लोभी। मन्दिरमा आएर केही त खान पाइएन, प्रसाद त पाइएन भन्छन्। केही भक्तहरू कस्ता हुन्छन्? खिर प्रसाद, चना प्रसाद, मालपुवा प्रसादको लोभी हुन्छन्। कोही भक्तहरू के हुन्छन्? गुरुहरूको, सन्त महात्माहरूको उपदेश प्रसादको लोभी हुन्छन् अरे। खान दिएको खिर मात्रै प्रसाद होइन अरे हजुर, मन्दिरमा जाँदा पाएको स्याउको टुक्रो मात्रै प्रसाद होइन अरे हजुर। सन्त महात्माहरूसँग बसेर सन्त महात्माले 10 मिनट मात्रै उपदेश दिनुभयो भने पनि उपदेश प्रसाद हो। त यहाँ कति मिठो कुरा गर्छन् यिनले। हे प्रभु, तवाहं शरणं यात सपत्नीको महामुने उपदेश प्रसादेन कृतार्थी कर्तुमर्हसि। शरीरमा रोग लाग्यो भने औषधि खाएर रोगलाई निकाल्नुपर्छ। ज्वरो आयो भने सिटामोल खाएर पसिना निकाल्नु पर्यो। ज्वरो आयो भने, शरीरमा रोग लागेको छ भने औषधि खाएर, जडीबुटी खाएर, पिसाबको माध्यमबाट, दिशाको माध्यमबाट त्यो रोगलाई निकाल्न पर्यो। भित्रको रोग छ भने, बाहिरको ज्वरो आदि छ भने खलखल्ती पसिना हालेर निकाल्नुपर्छ। त्यसका लागि नखाने कुरा खाएरै रोग लागेको, नखाने कुरा खाएरै रोग लागेको। अब अहिले हेर्नु, मलाई मुक्तिनाथ गएँ, मोही भनेपछि अब गोरसको नाममा मोही भनेपछि मरिहत्ते गर्ने म मोही। मुक्तिनाथमा गएर पनि मोही खाइदिएँ, खोकी लाग्यो, अहिलेसम्म खोकी ठिक भएन। अनि मलाई खोकी केले गर्दा लागेको? खाएकै भएर लागेको।
अब मैले खोकी कसरी निको पार्नुपर्छ? मैले खाएरै, फेरि दबाई खाएर। अब अहिले मह र पिप्ला चाटेको छु, चाटेको छु, जाँदैन। भन्न खोजेको मलाई रोग खाएरै लागेको, अब मैले रोग निवारण खाएरै गर्नुपर्छ। त यहाँ यी मणिग्रीव नाम गरेका यी जङ्गलमा बसेका यी दुखियाले के भन्दैछन्, मैले पाप पनि खाएरै गरेको, मैले पाप पनि यही शरीरद्वारा नै गरेको हो। अब मलाई हजुरको प्रसाद नै खाएर मेरो पाप पखालिने हो, त्यही भएर मलाई प्रसाद दिनु। बाबु यो जङ्गलमा मैले के दिउँ तिमीलाई भन्दा उपदेश प्रसाद दिनु। हजुरको उपदेश प्रसाद पनि मेरा लागि खाएको प्रसाद सरह नै हुन्छ, मेरा भित्र छिर्यो भने मेरा पाप पखालिन्छन्। उपदेश प्रसादेन कृतार्थी कर्तुमर्हसि, मलाई उपदेशको प्रसाद दिएर सन्तुष्ट गरी बक्स्नुहोस्, जुन उपदेशले मेरो सारा दुःख नष्ट होस्, मेरो दरिद्रता नष्ट होस्, यसरी मेरो सबै दुःख नासियोस्। हे प्रभु मलाई सुखसित बस्न सक्ने कुनै उपदेश गर्नुहोस् भनिसकेपछि ती उग्रदेव महात्मा बिचरा बाटो भड्किएर छटपटिएर बाटामा डङरङ्ग लडेका, यो मोरो मणिग्रीव नास्तिक पापी मोरो भाला हातमा लिएर मृग मार्न भनेर गएको, नचिने मान्छे मरे मरुन् भनेर छोडिदिएको पनि हुन्थ्यो। कहाँबाट चाहिँ उठाएर लिएर गएर घरमा नुहाई धुवाई गराएर फलफुल खान दिएर प्राण बचाइदिएको छ। दुष्टै भए पनि त प्राण बचाइदियो, प्राण बचाउनेवाला जस्तै दुष्ट भए पनि त्यो देवता समान हुन्छ। उग्रदेव नाम गरेका महात्माले कृतार्थोसि महाभाग यदा तिथ्यम कृतम ममः, हे बाबु तिमीले जो मेरो अतिथि सत्कार गर्यौ तिमी कृतार्थ भइसकेका छौ, तिम्रो इच्छा पूर्ण हुनेवाला छ। तिमीले जुन अतिथि सेवा गर्यौ, अतिथि सेवाको ठुलो महत्त्व छ। अतिथि सेवा जुन गर्यौ तिमीले, यस कारणले गर्दा पत्नीका सहितमा तिम्रो हुनेवाला कल्याण म बताउँछु, सुन। मैले निश्चय गरेर भन्दैछु, कुनै व्रत नगरिकन, कुनै तीर्थ नगरिकन, कुनै दानै नगरिकन सजिलैसित तिम्रो दरिद्रता नाश हुनेछ। म तिमीलाई एउटा राम्रो उपदेश गर्दछु। यो महिनापछि आउनेवाला जो तेस्रो महिना छ, यो महिना चलिरहेको छ, यसपछि दोस्रो महिना जुन तेस्रो महिना छ बाबु, त्यो तेस्रो महिना पुरुषोत्तम महिना हो। त्यो पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथमा विधि विधान सहित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्नता पार्नको लागि दीपदान गर। कति मिठो कुरा गर्दै हुनुहुन्छ, ख्याल गर्नुहोस् है। अत परम तृतीयोस्ति मास श्री पुरुषोत्तम भवद्भ्याम तत्र विधिना दम्पतिभ्याम प्रयत्नतः। कुरो फेरि दम्पतिकै आएको छ, बुढाबुढीकै साथमा गर भनेर आउनु भएको छ। दम्पतिकै साथमा तिमीहरू दम्पति मिलेर अब आउने पुरुषोत्तम महिनाको राम्रो पुरुषोत्तम भगवानको सेवा गर्यौ भने तिमीहरूले व्रत नगरिकन, हेर्नु है पुरुषोत्तम भगवानको सेवामा पनि व्रत गर्न लगाउनु भएको छैन। व्रत नगरिकन त्यो पुरुषोत्तम महिनामा तिमीले व्रत नगरिकन, पुरुषोत्तम महिनामा तिमीहरूले व्रत नगरिकन, कुनै तीर्थ नगरिकन, कुनै दानै नगरिकन सजिलैसित तिमीहरू दरिद्र नाश हुन्छ अरे। पुरुषोत्तम महिनामा दानै गर्नुपर्छ भन्ने पनि छैन, पुरुषोत्तम महिनामा व्रतै गर्नुपर्छ भन्ने पनि छैन। पुरुषोत्तम महिनामा केही नगरेर अखण्ड रूपले बत्ती बालेर बस्यो भने मात्रै पनि दरिद्रता नाश हुन्छ। तिमीहरूले के गर, यो पुरुषोत्तम महिनामा सावधानीपूर्वक बत्ती बाल्ने काम गर्नु, दीपदान गर्नु। यो दीपदान तिमीले गर्यौ भने तिमीहरू बुढाबुढीको दरिद्रता मूलैदेखि उखालिएर जान्छ। कर्तव्यम दीपदानं च पुरुषोत्तम तुष्टये तेन ते तीव्र दारिद्र्यम समूलम नाशमेष्यति। बत्ती बालेर बस्यो भने हाम्रो वैदिक सनातन धर्ममा, हाम्रो हिन्दू धर्ममा बत्तीको ठुलो महत्त्व छ। लाख बत्ती बाल्ने, करोड बत्ती बाल्ने, आमाहरू खाली हुनुभयो भने बसेर बत्ती काटेर बस्नुहुन्छ। 5 सुते बत्ती, 3 सुते बत्ती, 7 सुते बत्ती। बत्तीमा खुब माया हुन्छ आमाहरूको, बत्तीमा खुब प्रेम हुन्छ। हिन्दू धर्म मान्छौ, बत्ती काट्या छैनौ, बत्ती काट्न जानेन भने, बत्ती छैन भने, बत्ती बाल्दैन भने तीर्थव्रतमा गएर अपुरो लाग्छ। बत्ती, अगरबत्ती, धुप दीप चाहिँ अति चाहिँ अनिवार्य छ। यो बत्ती बाल्नुको महत्त्व चाहिँ के हो? बत्ती किन बाल्छन्? अब यो पुरुषोत्तम महिनाभरि बत्ती बाल्यो भने ठुलो पुण्य हुन्छ अरे। तीर्थव्रतमा गएर बत्ती बाल्यो भने खासमा बत्तीको कारण चाहिँ के हो त भन्दा बत्तीलाई आरती भन्छन्।
ख्याल गर्नु है, आरती शब्द हो। हिन्दू धर्म मान्नेहरूले, वैदिक सनातन धर्म मान्नेहरूले, यो धर्मकर्म गर्नेहरूले, धर्मकर्म गर्नेले पहिलो सूत्र, पहिलो स्थिति प्रेममा राखेका हुन्छन्। भगवानसँग प्रेम छैन भने त्यो धर्म पुरा हुँदैन। त्यो प्रेम धेरै हुने भएको भएर, हाम्रो भगवानमा धेरै प्रेम हुने भएको भएर हामीले भगवानको पनि दुःख देख्न सक्दैनौँ अरे। भगवानलाई यद्यपि दुःख त लाग्दैन, भगवानलाई यद्यपि दुःख त हुनेवाला होइन, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान हुनुहुन्छ भगवान, त्यो भगवानलाई पनि दुःख लाग्छ होला त भन्दा त्यो भगवानलाई पनि दुःख लाग्यो कि भन्ने महसुस गर्छौँ अरे हामीहरूले, त्यस्तो लाग्छ अरे हामीलाई। त्यही भएर त्यो दुःख, भगवानको दुःख निवारण गर्नको लागि हामीले आरती गर्छौँ। आरतम हरती इति आरती, भगवानको दुःख हरण गर्नको लागि। मेरो भगवानलाई यो पापी संसारमा, यो लाए भायो लाउने संसारमा, पापै पाप भएको संसारमा मेरो भगवानलाई गाह्रो भयो कि भनेर आरती गर्ने एउटा चलन छ। आरती गर्नको लागि पनि बत्ती। अर्को, भगवान ज्योतिको स्वरूपमा हुनुहुन्छ। कसैको मन साह्रै अस्थिर छ, कसैको मन साह्रै बेचैन छ, कसैको मन साह्रै चिन्तित छ, मन साह्रै चञ्चल छ भने एउटा राम्रो बत्ती बाल्नु, राम्रो तेलमा राम्रो बत्ती बाल्नु, अनि बत्ती बालेर त्यो बत्ती बलेको ज्योतिलाई हात जोडेर हेरिरह्यो भने ध्यान लाग्छ। बत्तीको दर्शन गर्यो भने, हेर्नु होला, बत्तीलाई ख्याल गर्नु होला, हावासावा लागेको छैन, राम्रो ठाउँमा बत्ती राख्नु भएको छ भने त्यो बत्ती ढलपल नगरिकन यति मजाले बल्छ कि स्थिर भएर बलेको बत्तीको दर्शन गर्यो भने पनि मन स्थिर हुन्छ। हाम्रो भित्रपट्टि हृदयमा पनि त्यो जसरी बत्ती बलेको ज्योतिको जुन धारो छ, ज्योतिको जुन चुच्चो छ नि, हो त्यस्तै चुच्चोको स्थितिमा हाम्रो हृदयभित्रको मन छ अरे, हृदय छ अरे। त्यही भएर यो हृदयको र बत्तीको संयोग भएको भएर बत्तीको दर्शन गर्ने, अखण्ड बालेको बत्तीको दर्शन गर्ने। अनि अग्निमा ठुलो शक्ति छ, भूत प्रेत पिशाच आदि सबै आगो बालेको ठाउँमा, आगो बालेको ठाउँमा पहिला पहिला यति श्रद्धा, मान्छेलाई यतिसम्म श्रद्धा थियो, यतिसम्म श्रद्धा थियो, जङ्गलको बाटो हिँडे, खोलाको बाटो हिँड्यो भने, रातोको बाटो हिँड्न पर्यो भने चुरोट सरकार हिँड्थे, चुरोट सल्काएर हिँड्थे पहिला पहिलाका बुढाहरू। भनेको चुरोटमा आगो भएपछि भूत प्रेत लाग्दैन भनेर चुरोट सल्काएर हिँड्थे। चुरोट खाए पनि धर्म कर्म चाहिँ छोडे छैन हेर्नु, त्यति त्यही थियो पहिला पहिला, होइन? तपाईँको बाख्रै काट्यो भने पनि देउतालाई चढाउँथे, धर्म कर्म त बाख्रै काटे तापनि, हिंसै गर्दा पनि धर्म कर्म छोडेका थिएनन्। रौसी खाँदा पनि यसो गर्छन् नि, गिलासमा औलो हालेर यसो गर्छन्, देउतालाई पनि चढाउनु चाहिँ छोडे छैन। त्यतिसम्मको श्रद्धा चाहिँ छ, प्रेम चाहिँ छ। त यो पुरुषोत्तम महिनामा दीपदान गरियो भने, बत्ती बालियो भने तिम्रा दरिद्र सबै जरैदेखि उखालिएर जान्छन्। त्यही भएर हे दम्पति हो, तिमीहरूले बत्ती बाल्ने काम गर। तिलको तेलले राम्रोसँग पुगिसरी आउँछ भने घिउले भन्नुहुन्छ, पुगिसरी छ भने तयोर मध्ये न किञ्चित ते कानने बसतो धुना तिल तैलेन कर्तव्य सर्पिसा वैभवे सती। पैसा छ भने घिउको बत्ती बाल्नु, घिउको बत्ती बालेर गर्नु। तर तिमीहरू यतिखेर वनमा बसेका छौ, तिमीहरूसँग न तिलको तेल छ न तिमीहरूसँग घिउ छ, अब तिमीहरूले वनमा कसरी बत्ती बाल्छौ त? त्यस कारणले गर्दा हे मणिग्रीव, तिमीले पुरुषोत्तम महिनाभरि नियमपूर्वक चिउरीको तेलले बत्ती बाल। जङ्गलमा चिउरी त पाइन्छ के रे, चिउरीको तेल लिएर आएर बत्ती बाल, बत्ती बाल्ने काम गर्नु। यही तलाउमा दिनदिनै नुहाउनु, महिनाभरि यही नुहाउनु, व्रत गर्नु। अतिथिको सत्कारले प्रसन्न भएर तिमीहरूले मेरो सेवा गरेको भएर प्रसन्न भएर गोप्य भन्दा गोप्य पुरुषोत्तम महिनाको सेवाको मैले राम्रो उपाय तिमीहरूलाई बताइदिएँ। बाबु ठोकुवा गरेर भन्छु, मैले जो भनेको छु तिमीहरूले तिमीहरूको दरिद्रता नाश गर्नेछौ। विधिले बाले पनि, विधिहीन भएर दीप बाल्यो भने पनि, पुरुषोत्तम महिनामा त जानेर बत्ती बाले पनि नजानेर बत्ती बाले पनि, बत्तीको टुप्पो कता फर्काउनु पर्ने भन्ने थाहा नपाएर बाले पनि, कति सुते राख्न पर्ने भन्ने थाहा पाए पनि नपाए पनि, बत्ती मात्रै बाल्यो भने पनि, पुरुषोत्तम महिनामा विधिपूर्वक गर्यो भने पनि, अविधिपूर्वक गर्यो भने पनि त्यो बत्तीले धनलक्ष्मी त बढाएर दिन्छिन् दिन्छिन्, त्यो लक्ष्मीले लक्ष्मी बढेर आउँछिन् भन्नुहुन्छ। अवैद्यम दीपदानम हि रमा वृद्धि करम नृणाम। रमा भनेको लक्ष्मी बढेर आउँछिन् अरे। विधि छैन, केही विधि नजानेर बत्ती बाल्यो भने पनि, अझ साँच्चै विधिपूर्वक बाल्यो भने त लक्ष्मी त थपक्कै बस्छिन्। त्यस कारणले गर्दाखेरि पुरुषोत्तम महिनाभरि दीपदानको ठुलो महिमा छ। कसैले पनि यो दीपदानको महिमाको वर्णन गर्न सक्दैन। सकल तीर्थहरू, सकल शास्त्रहरू पुरुषोत्तम महिनामा गरिएको दीपदानको महिमाको 16औं भागको एक भाग पनि वर्णन गरेर बताउन सक्दैनन्। त्यस कारणले गर्दाखेरि पुरुषोत्तम महिनामा दीपदानको ठुलो महिमा भएको भएर तिमीहरूले के गर, यो पुरुषोत्तम महिनाभरि तिमीहरूले बत्ती बाल, बत्ती बालेर बस। अब यो जङ्गलमा बसेका छौ, नियम व्रत पनि गर्न सक्दैनौ, दान गर्न कहाँ जान्छौ? तिमीहरूसँग पैसा भए पनि दान गर्ने कहाँ, कसलाई गएर दान गर्नु, दान पनि हुने भएन। बाहिर गाउँघरमा तिमीहरू जान पाउँदैनौ, गाउँकाले देखे भने आए भनेर तिमीहरूलाई लखाड्छन्, तीर्थ पनि भएन। न तिमीहरूबाट तीर्थ हुने भयो, न तिमीहरूबाट दान हुने भयो, न तिमीहरूबाट व्रत हुने भयो। जङ्गलमा बसेका छौ, खानेकुरा केही छैन, तिमीहरूले त बस के गर, बत्ती बालेर बस। यो महिनाभरि, पुरुषोत्तम महिनाभरि के गर, बत्ती बालेर बस। कुरुक्षेत्रमा नुहाएको, चन्द्रायण व्रत गरेको, सबै व्रत गरेको जो फल छ हे मणिग्रीव, बत्ती बालेर बस्यौ भने तिमीहरूलाई ठिक हुन्छ, सबै कीर्तिलाई दिनेवाला छ। यो पुरुषोत्तम महिनामा कसैले बत्ती बाल्यो भने, सुन, पुरुषोत्तम महिनाको महिमा कति छ म बताउँछु। एतद् गुह्यतमं वत्स नाख्येयं यस्य कस्यचित् धनधान्य पशुव्रात पुत्र पौत्र यशस्करम। यो गुप्त अनि अतिगुप्त व्रत हुनाले मैले तिमीलाई भनिहालेँ, यो व्रतीलाई जसले यो पुरुषोत्तम महिनामा व्रत गर्छ, पुरुषोत्तम महिनामा बत्ती बाल्छ, पुरुषोत्तम महिनामा थोरै भए पनि दान गर्छ, पुरुषोत्तम महिनामा थोरै भए पनि तीर्थयात्रा गर्छ भने त्यसले कीर्ति त पाउँछ पाउँछ, बाँझी स्त्री छे भने बाँझोपनलाई नाश गरेर छोरो पाउनेवाला हुन्छ। त्यसको पतिको आयु नष्ट भएर विधवा हुने उसको भाग्य छ भने सौभाग्यवानी हुनेछ। राज्य नासिएको राज्यलाई प्राप्त गर्नेछन्, चिताएको कुरा पुर्याउनेवाली छिन्। कन्याले व्रत गरिन् भने धेरै वर्ष बाँचिरहने गुणी पति पाउने छिन्। कुमारले गर्यो भने सुशील यानि राम्री गुणी केटी पाउने छिन्। विद्यार्थीले गर्यो भने प्रशस्त विद्या पाउनेछन्। कुनै सिद्ध सिद्ध गर्न चाहनेले गर्यो भने सिद्ध पाउनेछन्। मोक्ष चाहनेवालाले पनि पुरुषोत्तम महिनाको राम्रोसँग आराधना गर्यो भने मोक्ष पनि पाउनेछन्। कन्या बिन्देत भर्तारं गुणिनं चिरजीविनं कान्तार्थी लभते कान्तां सुशीलां च पतिव्रतां विद्यार्थी लभते विद्यां सुसिद्धिं सिद्धिकामुक कोशकामो लभेत कोशं मोक्षार्थी मोक्षमाप्नुयात्। बिना विधिं बिना शास्त्रं। हेर, पुरुषोत्तम महिनामा बिना विधिको बिना शास्त्रको जतासुकै दीपदान गर्छ भने पनि शास्त्र पनि जानेको छैन, केही पनि जानेको छैन, कसरी सङ्कल्प गर्नुपर्छ भन्ने पनि थाहा छैन, र पनि बत्ती बालेर बस्छ भने पनि उसलाई ठुलो पुण्य मिल्छ, कुरै छैन बाबु। त्यस कारणले गर्दा तिमीहरूको दरिद्र नास्ता गर्नको लागि तिमीलाई मैले तिमीहरूलाई राम्रो होस् भनेर यो पुरुषोत्तम महिनाको महत्त्व बताउँदैछु। बाबु हो, म खासमा प्रयाग जान भनेर हिँडेको हो। गङ्गा जमुना सरस्वतीको सङ्गम भएको दिव्य भूमि प्रयागतिर जाँदैछु बाबु हो, म त्यही प्रयागमा जान भनेर हिँडेको हो। अब म प्रयागतिर जान्छु, तिमीहरूले मेरो अतिथि सत्कार गर्यौ, म खुसी छु मणिग्रीव, म प्रसन्न छु, केही पनि मनमा मेरो शङ्का छैन। ल है, तिमीहरूले दीपदान गर्नु, मुरलीधर भगवानको ध्यान गर्नु, भगवानलाई सम्झाउँदै बस्नु भनेर म प्रयाग जान लाएँ भनेर ती उग्रदेव नाम गरेका महात्मा बिदा मागेर प्रयागतिर जान भनेर हिँड्नुभयो। मन प्रसन्न भएका, खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानलाई छोडेर हामी पनि हजुरसँग जान्छौँ स्वामीजी भनेर तिनी उग्रदेवको महात्माको पछि पछि लाएर यिनीहरू पनि प्रयाग गए। प्रयाग भनेको जान्नुहुन्छ नि, जहाँ कुम्भ लाग्छ, गङ्गा जमुना सरस्वती त्रिवेणीको सङ्गम भएको प्रयागराज उग्रदेव नाम गरेका महात्माले लिएर जानुभयो। पुरुषोत्तम महिनामा ल हेर्नुहोस्, गण्डकीको कुरा पनि आउँछ पुरुषोत्तम महिनामा, गण्डकी नुहाउन जानु। पुरुषोत्तम महिनामा अयोध्याको कुरा पनि, सरजु वाल्मीकि मुनि सरजु स्नान गर्न जाने भन्दै हुनुहुन्छ, सरजु। पुरुषोत्तम महिनामा प्रयाग, गङ्गा जमुना सरस्वती प्रयागमा गएर स्नान गरेको पनि ठुलो महत्त्व रहेछ। दुईजना दम्पति पनि तिनै ब्राह्मण देवताका साथमा आफ्नो वासस्थान छोडेर गए महात्माका साथमा प्रयागराज। महात्मासँगै एक महिनासम्म प्रयागमा बसे दुईटा दम्पति। फेरि 2 महिना बितिसकेपछि यिनीहरू फेरि त्यही जङ्गलमा आफ्नो कुटी बनाएको ठाउँमा फर्केर आए। यी मणिग्रीव नाम गरेका गाउँबाट निकालिएका यी दुखिया आफ्ना पत्नीका साथमा आए। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका दम्पतिले गुरुको आज्ञाअनुसार दीपदान गरे। ल हेर्नुहोस् है, यहाँ ख्याल गर्नुहोला। यिनीहरू ती उग्रदेव नाम गरेको महात्माको पछि लाएर गए। पछि लाएर एक महिनासम्म बसिसकेपछि यिनीहरूले गुरु मन्त्र सुनेनन् होला, गुरु दीक्षा लिएनन् होला। भनेपछि गुरु त जसरी पनि चाहिने रहेछ। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, वैकुण्ठ जाने बाटो नि खुल्दैन। गुरु नआइकन त हुँदैन। यिनीहरूले यी आयो। त्यसपछि महिनामा गुरुको भक्तिमा लागि परेका दम्पतिले गुरुको आज्ञा अनुसार यी गुरु बनाइसकेछन्। अघिसम्म महात्माजी महात्माजी भन्दै थिए, त्यो कथा बुझ्नुपर्छ। अघिसम्म हे महात्माजी हे महात्माजी कृपा गर्नुहोस् भन्दै थिए। एक महिना प्रयागराज गएर फर्केर आइसकेपछि त गुरुको आज्ञा अनुसार व्रत गर्न थाले भनेपछि त गुरु बनाएछन् बिचमा। यिनीहरूले मन्त्र सुनेछन्, गुरु थापेछन् यिनीहरूले। हेर्नु है, हाम्रो भाषामा गुरु थाप्ने भन्छन् नि, गुरु थाप्यो, गुरु भ्यात्त पानी पर्ने पर्छन्, थप्प थाप्ने होइन। गुरु मन्त्र सुनेछन्, गुरु मन्त्र नसुनिकन त हुँदैन हजुर। गुरु आज्ञा अनुसार दीपदान गरे, कति पनि अल्छी नपानिकन चिउरीको तेलले दीपदान गर्ने भए। दीप बालेर बसिरहे। पुरुषोत्तम महिना बित्यो। उग्रदेव ब्राह्मणको गुरुको कृपाले मनको मल पनि माझिएका, शुद्ध भएका, समस्त पाप नासिएका ती दम्पति केही समयपछि कालको वशमा परेर मरे। त्यही जङ्गलमै बुढाबुढी भए। यी मणिग्रीव नाम गरेका दुखिया आफ्ना पत्नीका साथमा मरे। मरेर स्वर्गको पुरीमा गए। स्वर्गमा गएर समस्त सुख भोगिसकेपछि पृथ्वीमा भरतखण्डमा चमत्कारपुर नाम गरेको भरतखण्डमा उग्रदेवका कृपाले दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे। श्रेष्ठ जन्म प्राप्त गरे। अनि अब फेरि प्रश्न उठ्छ, गुरु मन्त्र सुनेछन्, गुरु मन्त्र सुनेर पनि आएछन्, फेरि जन्मिन पर्यो। गुरु मन्त्र हेर्नु जस्तो पाए त्यस्तै गुरु मन्त्रले तार्दैन के। गुरुहरूले पनि मान्छे हेरेर विचार गरेर गुरु यसो हामीलाई यसो सुन्न मिल्ने गुरु मन्त्र दिन मिल्दैन र भन्छन्। यी तर्न इच्छा नगरेकालाई त मर्नै इच्छा गरेकालाई त्यस्तै खालको मन्त्र दिनु पर्यो भनेर दिनुहुन्छ नि त, होइन? त यिनीहरू अब के भएछन्, मरेर स्वर्ग गएर फर्केर फेरि जन्मे। तर पनि गुरुको कृपा, महात्माको सेवा गरेको भएर राम्रो घरमा जन्म भयो, राम्रो घरमा यिनीहरूको जन्म भयो। राजा चित्रधनुवा नाम गरेको राजा भएर जन्मियो मणिग्रीव, सन्तको कृपाले गर्दाखेरि। मन्त्र त लिएछन्, तर के गर्नु, शङ्खचक्र लिनुपर्ने, जो शङ्खचक्र लिनु पर्थ्यो बाहुमा झ्याम्म लाएर फेरि नजन्मिनको लागि त्यो चाहिँ लिएनछन्, फेरि जन्मिन पर्यो। जन्मिएर आएर चित्रबाहु नाम गरेको नामले राजाले विख्यात भए, विख्यात भए। अगस्त्य मुनिले पूर्वजन्मको कथा सुनाउनु भएको, तिमी पूर्वजन्ममा मणिग्रीव नाम गरेका शूद्र थियौ, त्यसरी मर्यौ, यति बेला चित्रबाहु नाम गरेको राजा भएर जन्मिएका छौ। त्यही चन्द्रकला नाम गरेकी तिमी पत्नी थिई जङ्गलमा बसेकी, अहिले तिमीले राजा रानी भएर जन्मेकी छन्। अटल पतिव्रता धर्मले गर्दा आज तिम्रो आधा अङ्गको भागी भएकी छन्, अर्धाङ्गी भएर बसेकी छन्। त्यस कारणले गर्दाखेरि पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले निष्कण्टक राज्य मिलेको हो। जुन पुरुष पुरुषोत्तम महिनामा महिनाभरि नै नटुटाइकन घिउले अथवा तिलले अथवा चिउरीको तेलले जेले भए पनि पुरुषोत्तम महिनाभरि बत्ती बालेर बस्छ भने पुरुषोत्तम महिनामा गरेको दीपदानको त धेरै फल छ, धेरै फल छ, बताएर साध्य छैन, कुरो गरेरै साध्य छैन। पुरुषोत्तम दीपस्य फलमेतन्न संशय किम पुनश्चोपवासाद्यै चरत पुरुषोत्तम। दीप मात्रै जानेर नजानेर बत्ती बाल्दा त यत्रो महत्त्व छ, अरू दान गरेको अरू पुण्य गरेको त के होला र भनेर वाल्मीकि मुनिले दृढधनुवालाई कथा सुनाउनु भयो। अगस्त्य मुनिले चित्रबाहु नाम गरेका राजालाई कथा सुनाउनु भयो। चित्रबाहु चरितम पुरातनम सन्निरूप्य कलशोद्भवो मुनि सत्कृतिम समधिगम्य तत्कृताम अक्षयाशीषमुदीर्य निर्ययो। अगस्त्य मुनिले चित्रधनुवालाई पूर्वजन्मको वृत्तान्त बताइदिनु भयो, पुरुषोत्तम महिनाको प्रभावको माध्यम बताइदिनु भयो। यस्ता प्रकारले आशीर्वाद दिएर अगस्त्य मुनि जानुभयो। राजा दृढ चित्रधनुवाले म राजा हुनुको कारण त पुरुषोत्तम महिना रहेछ भनेर यिनले पनि दीपदान गर्न थाले भनेर नारदजीलाई नारायण ऋषिले आजको अध्यायको कथामा सार बताउनुभयो। आजको अध्यायमा दृढधन्वाले अतिथि सेवाको महत्त्व कति छ भनेर सोध्नुभयो। अतिथि सेवाको महत्त्वको पुरुषोत्तम महिनामा अतिथि सेवाको महत्त्वको चर्चा गर्दा एउटा पुरानो कथा चित्रबाहु नाम गरेको राजा कथा सुनाउनु भयो। अगस्त्य मुनि र चित्रबाहुको भेट भएको दुई अध्यायमा अतिथिको सेवा गरेको कारणले गर्दा पूर्वजन्मको मणिग्रीव नाम गरेको शूद्र बाटोमा ढलेका उग्रदेव महात्मालाई घरमा लिएर गएर सेवा गरेकै भरमा पुरुषोत्तम महिनाको उपवास गर्ने फल प्राप्त गर्दा भए, जानेर अन्जानमा जसरी हुन्छ अतिथिको सेवा गरेको प्रभावले गर्दा चित्रधन्वा नाम गरेका राजा भएर जन्मिए। दृढधन्वा तिमी आफै जान, एउटा अतिथिको सेवा गरेको फलले राजा बनाएर साम्राज्य दिँदो रहेछ। अब आफै बुझ, पुरुषोत्तम महिनामा अतिथिको सेवाको, भागवत सेवाको, सन्त महात्माहरूको सेवाको, गौ सेवाको, ब्राह्मण सेवाको, भगवानका भक्त सेवाको कति महत्त्व छ, तिमी आफै जान भनेर वाल्मीकि मुनिले दृढधन्वालाई दुई अध्यायमा अतिथि सेवाको महत्त्वको कथा सुनाउनु भयो। 23 अध्याय र 24 अध्यायमा मैले हजुरहरूलाई अतिथि सेवाको महत्त्वको वर्णन गरिएको, चित्रधन्वा नाम गरेको राजाको पूर्वजन्मको चरित्रको वर्णन गरेर सुनाए भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। भोलि फेरि 25औं अध्यायमा भेटौँला। यिनै प्रसङ्गका साथमा विश्राम चाहे, फेरि भेटौँला। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, कथा सुन्दै गर्नुहोला। सबैको जय होस्, मङ्गल होस्। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम। बोल लक्ष्मीनारायण भगवानको। हामी पनि मान्छे हो, हामीलाई पनि झ्याउ लाग्छ, थकाइ त लाग्दैन, झ्याउ चाहिँ अलिअलि लाग्छ। थकाइ लाग्नु चाहिँ अधिकार छैन।